फर्स्ट युनिटको नेक्स्ट टपिक है, कम्पोजिट फङ्सनको बारेमा आज हामी के गर्छौँ, पढ्छौँ। पहिला यो इक्जाम्पल हेर्नुहोस्। एफ बराबर एउटा यो सेट दिएको छन्, जी बराबर एउटा के गरिएको छन्, सेट दिएको छन्। यो एफ र जीबाट हामी के गर्छौँ, यहाँनिर तिनवटा सेट बनाउँछौँ, ए बी सी। के को कन्सेप्टको आधारमा, यो जिओएफ को कन्सेप्टको आधारमा। त जिओएफ दिएको हुन्छ भने पहिला एफ लेख्ने, त्यसपछि पछाडि के लेख्ने, जी लेख्ने। यदि एफओजी दिएको छ भने अगाडि जी लेख्ने, त्यसपछि पछाडि के लेख्ने, एफ लेख्ने है। त यहाँनिर एफको सेट यहाँनिर बनाउनु, सेट एउटा ए बनाउने, त्यसपछि सेट एउटा के बनाउनुहोस्, बी बनाउनुहोस्, त्यसपछि नेक्स्ट एउटा के बनाउनुहोस्, सी बनाउनुहोस्, ठिक छ। यो बन्छ एफ र यो के बन्छ, जी। त यो हो जिओएफ को सेट, ठिक छ। यो जिओएफ यानि जिएफ को सेट, यो एफ त्यसपछि यो कति, जी। एउटालाई ए मानिदिनुहोस्, एउटालाई के मान्नुहोस्, बी मान्नुहोस् र एउटालाई के मान्नुहोस्, सी। यो फर्स्ट यो फङ्सन एफ को यो क्षेत्र हुन्छन्। सुरुको एलिमेन्ट त क्षेत्र हो, दोस्रो एलिमेन्ट के हो हाम्रो विस्तार क्षेत्र, रेन्ज हो होइन, domain and range. First element यहाँनिर हेर्नुहोस् त 1 0 -1 होइन, यहीँ होइन तिनवटा, यो 1 त्यसपछि यो 0 त्यसपछि यो माइनस कति, 1 फर्स्ट। त्यसपछि सेकेन्ड एलिमेन्ट सेट केमा लेख्ने, बीमा लेख्ने। त सेकेन्ड एलिमेन्ट यहाँनिर हेर्नु त 3 0 -3, 3 0 र माइनस यो कति आयो, 3। अब हेर्नुहोस् यो सेट बीका केही एलिमेन्टहरू जुन हुन्छ नि त्यो जीमा हुन्छन्, यस बाहेक एलिमेन्ट यहाँनिर के गर्ने, सीलाई फिलअप गर्ने, ठिक छ। यस बाहेक एलिमेन्टलाई के गर्ने, केमा फिलअप गर्ने, सीमा। त यहाँनिर हेर्नु त यो 0 छ, त 0 पछि यहाँनिर के आएको त यो 0 छ, यसको सामने यहाँनिर कति लेख्नुहोस्, 2 लेख्नुहोस्। त्यसै गरी यहाँनिर -3 छ, त यहाँनिर हेर्नुहोस् -3 त आइसकेको छ, यसको बाहेक एलिमेन्ट हाम्रो कति हुन्छ, माइनस कति, 1। त्यसपछि यहाँ त +3 हो, त +3 पछि यसको पेयर why, pair होइन, के भयो, 5 भयो। अब यसको के गर्नुहोस्, एरो तान्नुहोस् है, 3बाट कहाँ जान्छन्, 5मा, 0बाट 0, त्यसपछि 0बाट कहाँ, 2मा, 1बाट केमा, 3मा र 3बाट केमा, 1। हेर्नु त एफको सेट बनायो भने यो 1 3 0 0, त्यसपछि -1, त्यसपछि यो कसको, 3। अब यो जीको सेट बनाउनु छ भने यो दुईटा, यो 3 5 3 5 है, -3 माइनस यो कति, 1, त्यसपछि 0, त्यसपछि यो कति, 2 है। अब यो कम्पोजिट फङ्सनलाई के गर्नु छ, डिफाइन गर्नु छन्। अब यो कम्पोजिट फङ्सनलाई डिफाइन गर्नको लागि यो तिनवटा सेट हामी के गर्यौँ, रेडी गरिसक्यौँ। एफको छन् ए टु बी र जीको छन् कति, बी टु सी। त अब यो ए बी सी तिनवटा जुन यो सेट जुन हुन्छ नि, यो एबाट हामी सीमा के गर्छौँ, डिफाइन गर्छौँ। यो त एबाट बीमा गयो, बीबाट कहाँनिर गयो, त अब एबाट कहाँनिर जानु पर्यो, सीमा। त यो एबाट कहाँनिर जाने, सीमा जाने है। त्यसपछि यो पहिलो एलिमेन्ट पहिलोसँग र यो दोस्रो एलिमेन्ट दोस्रोसँग र यो तेस्रो तेस्रोसँग। यहाँनिर यो एरोको सङ्केत दिनुहोस्। यहाँनिर यो बनेको यो फलन जुन हुन्छ नि, यो कम्पोजिट फङ्सन जिओएफ हुन्छ। त हामी एबाट कहाँनिर लगेर डिफाइन गर्यौँ, सीमा। त यो एबाट सीमा डिफाइन गरिन्छ नि, यो बनेको यो फङ्सन जुन हुन्छ नि, यो फङ्सन हाम्रो यो कुन फङ्सन हुन्छन्, कम्पोजिट फङ्सन हुन्छन्। कुन फङ्सन हुन्छन्, कम्पोजिट फङ्सन हुन्छन्। कुन फङ्सन हुन्छ, कम्पोजिट फङ्सन हुन्छन्। त यहाँनिर यो लेखेको छु है, F such that A to कति, बी, र यो G such that B to कति, सी। यो एफ र जी कतिवटा फङ्सनहरू रहेका छन्, दुईवटा फङ्सनहरू रहेका छन्, जुन एबाट सीमा हामी के गर्छौँ, डिफाइन गर्छौँ। त एबाट सीमा डिफाइन गर्नुलाई नै त्यो कुन फङ्सन भनिन्छन्, कम्पोजिट फङ्सन भनिन्छन्। If f such that A to B and G such that B to C are two function, then the new function define from A to C is called composite function. It is denoted by, अब यसलाई सङ्केतको रूपमा लेख्नु पर्यो भने जिएफ लेख्नुहोस् अथवा एफजी लेख्नुहोस् अथवा जिओएफ लेख्नुहोस् अथवा एफओजी लेख्नुहोस्। यदि फलनहरू f such that A to B र G such that B to C भए एबाट कहाँनिर परिभाषित गर्नु पर्यो, सीमा। एबाट सीमा परिभाषित गरिएको फलनलाई कुन फलन भनिन्छन्, कम्पोजिट फलन भनिन्छ, ठिक छ। यो थियो डिफिनिसन। यसलाई डिफिनिसन हामी यदि ए बी र सी तिनवटा यदि सेटहरू छ भने एबाट सीमा परिभाषित गरिएको फलनलाई कुन फलन भनिन्छन्, कम्पोजिट फलन भनिन्छन्। एफ र जी दुईवटा फलनहरू भए, कतिवटा, एफ र जी दुईवटा फलनहरू भए, f such that A to B है, G such that B to C है, एबाट सीमा परिभाषित गरिएको फलन जुन हुन्छ नि त्यो फलनलाई कुन फलन भनिन्छन्, कम्पोजिट फलन भनिन्छन्। अथवा एफ र जी दुईवटा फलनहरू भए एबाट सीमा परिभाषित गरिएको फलनलाई कुन फलन भनिन्छन्? कम्पोजिट फलन भनिन्छन्। यसको अर्को इक्जाम्पल छ है, एफ बराबर 1 5 2 1 3 3 5 2, जी बराबर 1 3 2 1 3 2 5 5 दिएको छन्। यहाँबाट के निकाल्नु छन्? एफ ओ जी। पहिला के गर्ने? जी को सेट लेख्ने, त्यस पछाडि कसको लेख्ने? एफ को लेख्ने है। यसको लागि सेट कतिवटा बनाउने? तीनवटा बनाउने है। एउटा सेट ए, अर्को सेट यहाँनिर कति बनाउने? बी बनाउने, त्यसपछि अर्को सेट यहाँनिर के बनाउने? सी बनाउने। त्यहाँ लेख्ने ए बी, त्यसपछि यो कति? सी। यहाँनिर के लेख्ने? जी लेख्ने, त्यसपछि यहाँनिर के लेख्ने? एफ। अब हेर्नुहोस्, जी को फर्स्ट इलिमेन्ट 1 2 3, त्यसपछि यो कति? 5 हो है। 1 2 3 5, 1 2 3, त्यसपछि यो कति? 5। अब बी को सेट, यसको सेकेन्ड इलिमेन्ट 3 1 2 5, यो 3 1 2 5। फेरि यसको जब अर्डर पेयर हामी मिलाउँछौँ नि त 1 3 आउनु पर्यो, 2 1 आउनु पर्यो, 3 2 आउनु पर्यो र 5 5 आउनु पर्यो। मिलेन भने गलत हुन्छ है। अब यो 3 1 2 र यो 5 को आधारमा अब यो सेट के तयार गर्ने? सी। जुन केही इलिमेन्टहरू जुन यो 3 1 2 5 जुन छन् यो सेट के भित्र परेका छन्? एफ को भित्र। बाँकी इलिमेन्टलाई के गर्नु छन्? सीमा लेख्नु छन्। त यो 3 3 पछि यहाँनिर बाँकी एउटा के हो? 3, त यहाँनिर 3 लेख्नुहोस्। 1 1 पछि बाँकी यहाँनिर कति हो? 5। त्यसपछि यो 2 2 पछि कति हो? 1 हो। त्यसपछि 5 5 पछि कति हो? 2 हो। क्लियर छ? अब यसको के गर्नुहोस्? एरो ड्र गर्नुहोस् है। यहाँनिर पहिला मिलाउनुहोस्, यो जी को सेट मिल्छ कि मिल्दैन? 1 3, यहाँनिर 1 3 आयो, त्यसपछि यो 2 1 2 1, त्यसपछि यो 3 2 3 2, त्यसपछि यो 5 5, त्यसपछि यहाँनिर हेर्नु त यो 3 3, त्यसपछि 1 5, त्यसपछि यो 2 1 होइन, त्यसपछि 5 2। अब यो त कम्पोजिट फङ्सन हामी पढ्दैछौँ, केमा डिफाइन गर्नु पर्यो? ए टु सीमा। त्यसको फर्स्ट इलिमेन्टलाई फर्स्टसँग के गर्ने? यसको एरो ड्र गर्ने र सेकेन्डलाई सेकेन्डसँग, त्यसपछि यो थर्डलाई र यो फोरलाई। यो रेडी गरिएको यो डायग्राम के हो? एफओजी। अब एफओजी को भन्छ नि अर्डर पेयर, क्रम जोडाको रूपमा लेख्नुहोस् त के लेख्ने? पहिला फर्स्ट, त्यसपछि के लेख्ने? लास्ट। 1 3, त्यसपछि 2 5, त्यसपछि 3 1, त्यसपछि 5, त्यसपछि यो कति? 2। यसरी के गर्न सकिन्छ क्यालकुलेसन। यो 2 मार्क्सको क्वेसन, यस्तो सोध्यो भने यही 2 मार्क्समा सोध्छन् है। यसमा केही प्रब्लम छ? नेक्स्ट इक्जाम्पल है, फङ्सन जी अफ एक्स बराबर 2x minus 1, function f of x बराबर यो 4x दिएको छ भने यसको composite function GOF x equal to what, यसको भ्यालु कति हुन्छन् के गर्नु छ? फाइन्ड आउट गर्नु छन्। त यसलाई यसरी पहिला लेख्ने, हेयर लेख्नु होला है, यो सबैलाई राइट गर्ने है। Function g of x equal to 2x minus कति? 1। यो function f of x equal to 4x, value यसको फाइन्ड आउट गर्नु छन् composite function f of x बराबर वाट। त्यसको अप्सन यो लिनुहोस्, यहाँनिर लेख्ने है, composite function g of x equal to, यसलाई यसरी लेखा त जी, यसलाई यसरी घेरिदिनुहोस्, कुनै प्रब्लम ठिक छ नि? यसलाई यसरी पहिला एफको भ्यालु के गर्नु होला? पुट गर्नु होला, त्यस पछाडि भ्यालु कसको पुट गर्ने? जीको। त function f of x, function f of एक्सको value यो कति हो? 2x minus 1, ए सरी है, यहाँनिर यो यसको मान कति हो? 4x। यो फङ्सन एफ अफ एक्सको भ्यालु कति हो? 4x हो। यहाँनिर कति राख्ने? 4x राख्ने, ठिक छ। अब यो 4x राखिसकेपछि अब भ्यालु कसमा पुट गर्ने? जीमा। जीको यो कुन ठाउँमा? एक्सको ठाउँमा। कुन ठाउँमा? एक्सको ठाउँमा। कुन ठाउँमा पुट गर्ने? एक्सको ठाउँमा। त यहाँ हेर्नु त जीको त whole value 2x minus 1 हो, त यो 2, एक्स भन्नुको अर्थ अब यहाँनिर के बुझ्ने? 4x बुझ्ने। त्यसपछि यो माइनस कति बुझ्ने? 1 बुझ्ने। यसलाई गुणन गरिदिने, 4 दुना 8, त्यसपछि यो त 1 बाहिर छ, यसलाई के गर्ने? बाहिर लेख्ने। यसरी हामी के गर्न सक्छौँ? यो भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। यो कम्पोजिट फङ्सन यो निकाल्नु छन्, यसलाई के गर्ने? यो g function f of x, त पहिला के गर्ने? यो फंक्सन एफ अफ एक्स को भ्यालु यहाँनिर के गर्ने? पुट गर्ने। त यो फंक्सन एफ अफ एक्स को भ्यालु कति हो? 4x। Clear? अब यो फंक्सन एफ अफ एफ को भ्यालु निकालिसकेपछि अब भ्यालु कसको निकाल्ने? जीमा लगेर यो भ्यालु के गर्ने? पुट गर्ने। त यो होल भ्यालु जुन छ नि, त यो एक्स बराबर कति बन्छ? 4x बन्छ। त यहाँ हेर्नु त जी को भ्यालु त 2x minus 1 न हो, त यहाँनिर यो के गर्ने? 2 पुट गर्ने। त एक्स को मतलब हामी यहाँनिर के बुझ्ने? 4x बुझ्ने। त्यसपछि यो माइनस कति? 1। यहाँ गुणन गरिदिने 4 दुना, यो माइनस यो कति? 1। नेक्स्ट यो इक्जाम्पल हो, function f of x equal to 2x plus 3, function g of x equal to 3x minus 1। भाइ यो कम्पोजिट फंक्सनको भ्यालु के गर्नु छ? फाइन्ड आउट गर्नु छ है। यो function f of x equal to 2x plus 3, यो function g of x equal to 3x minus 1 छ भने यसको कम्पोजिट फंक्सन निकाल्नु छन्, इक्वल टु what है। यसलाई अघिकै जस्तै गर्ने है। यहाँनिर के गर्नुहोस्? फंक्सन जी को मान राख्नुहोस्, 3x minus कति हो? 1। यहाँनिर 3x minus कति राख्ने? 1। अब यो भ्यालु कहाँनिर पुट गर्ने? फंक्सन एफमा। एफ को कुन ठाउँमा? एक्स को भ्यालु हो। त यहाँ हेर्नु त एक्स को गुणाङ्कको रूपमा यहाँनिर कति आएको? 2। यहाँनिर हेर्नु एक्स को गुणाङ्कको रूपमा यो कति हो? 2। एक्स को मान यहाँनिर कति बुझ्ने? 3x minus 1। त्यसपछि प्लस यहाँनिर के गर्ने? 3। अब 2ले यसमा गुणन गर्ने, 3 2 जा कति हुन्छ? 6, 2 1 जा 2। प्लस यहाँनिर कति लेख्ने? 3। 3बाट 2लाई घटाउने है, 3बाट 2लाई घटायो भने कति हुन्छ? प्लस 1। यसको यही एन्सर हुन्छ है। नेक्स्ट इक्जाम्पल है, function g of x equal to x plus 2 by 5, function h of x equal to 3x minus 2, यसको कम्पोजिट फंक्सन यो निकाल्नु छ है। लेख्ने function g of x equal to x plus 2 by कति? 5, function h of x equal to 3x minus 2, यो कम्पोजिट फंक्सनको भ्यालु के गर्नु छ? फाइन्ड आउट गर्नु, ठिक छ। यहाँनिर लेख्नुहोस् GH of x equal to, यसलाई यसरी गर्नुहोस् है, ठिक छ। पहिला यो फंक्सन एच अफ एक्स को भ्यालु यहाँनिर के गर्ने? राख्ने। 3x minus कति हो? 2। यहाँ राख्नुहोस् 3x minus 2। अब यो कसको मान हो? फंक्सन जीमा लगेर राख्ने, कसको ठाउँमा? एक्स को ठाउँमा। 3x minus 2 यो एक्स को ठाउँमा राख्नुहोस् है। यहाँनिर यो 3x minus यो कति भयो? 2। यसको बाँकी प्लस कति? 2। अब बाईमा कति लेख्ने यहाँनिर? 5। हेर्नु त यो प्लस र यो माइनस क्यान्सल गरिदिने, बाँकी 3x by यो कति? 5। यही हाम्रो के हुन्छ? एन्सर हुन्छ। सिङ्गल यहाँनिर यो फंक्सन एफ अफ एक्स दिएको छन् जसको भ्यालु हो 2x plus यो कति? यसको composite function f2 equal to what? यसको भ्यालु के गर्नु छन्? फाइन्ड आउट गर्नु। एकदम सिम्पल क्वेसन हो यो है। Function f of x equal to 2x plus यो कति? 3। भ्यालु यसकै फाइन्ड आउट गर्नु छन् एफ टू। त यसलाई यसरी गर्नुहोस् एफ टू। मैले भनेको थिएँ कि यो भ्यालु कसको? एक्सको, यानि एक्स बराबर हामी यहाँनिर कति बुझ्छौँ? यसको अगाडि के दिएको छन्? एफ, यानि यो गिभेन फंक्सन एक्सको ठाउँमा लगेर हामी कति पुट गर्ने हो? 2। त यहाँ एफ लेख्नुहोस्, यहाँ हेर्नुहोस् यो त 2 जस्ताको त्यस्तै, अरे यसको बिचमा केही चिन्ह छैन भने गुणा, अरे यो एक्सको अर्थ कति बुझ्ने? 2। त्यसपछि प्लस यो कति बुझ्ने? 3। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। 2 2 जा 4 र 3 यो कति हुन्छ? 7। फेरि यो भ्यालु कसको? एफ। एफको यो मान कसको? एक्सको। एक्सको ठाउँमा कति लगेर पुट गर्ने फेरि? 7। त यो त 2 हो गुणाङ्कको रूपमा 2, एक्सको ठाउँमा कति राख्ने? 7। अब प्लस यहाँनिर कति गर्ने? 7 दुना 14, 3 कति हुन्छ? त यहाँ लेख्ने देयरफोर एफ टू बराबर यो कति हुन्छ? 17 हुन्छ। ठिक छ? छ प्रब्लम? नेक्स्ट क्वेसन है, function f of x equal to x minus 2, function g of x equal to 3x plus 1, composite function f of x equal to what, composite function f2 equal to what. दुईटा भ्यालु यहाँबाट के गर्नु छ? फाइन्ड गर्नु छ है। Function f of x equal to x minus 2 यहाँनिर जस्ताको त्यस्तै राइट गर्नुहोस्। Function g of x equal to 3x plus यो कति? 1।
फर्स्ट भ्यालु यो फाइन्ड आउट गर्नुहोस् है, जिएफएक्स। यहाँ हेर्नुहोस्, फङ्सन एफ अफ एक्सको भ्यालु यहाँनिर कति राख्ने? एक्स माइनस कति? 2। एक्स माइनस कति राख्नुहोस्? 2 राख्नुहोस्। अब यो भ्यालु कसको राख्ने? जीको। कुन ठाउँमा? एक्सको। एक्सको गुणाङ्कको रूपमा यहाँनिर कति हो? 3 छ। त्यहाँनिर हेर्नुहोस् त, यो 3 एक्स भन्नुको मतलब एक्स माइनस 2 प्लस यो कति? 1। गुणन गरिदिने, 3 एक्स माइनस 3 दुना 6 प्लस कति? 1। त 3 एक्स माइनस यो कति आयो? 5। ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, यो एक्सको भ्यालु कति हो? 2 हो। फेरि एगेन यो जिएफ टूको मान निकाल्नु छ, ठिक छ। त जिएफ टूको मतलब अब यहाँ डाइरेक्ट यसैबाट के गर्नुहोस्? निकाल्नुहोस्। होइन भने यसलाई इन्डाइरेक्टली पनि हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। अब त यसरी गर्दाखेरि अब यो केमा पुट गर्ने? फङ्सन एफमा पुट गर्नुहोस्। यहाँनिर पुट गर्न मिल्दैन। यहाँनिर एकैचोटि 2 राख्दाखेरि यो डाइरेक्ट निस्किन्थ्यो। यदि यसरी गर्दाखेरि फेरि यो इन्डाइरेक्टली गयो त यो फङ्सन एफको मान यहाँ त एक्स माइनस यो 2 होइन, त एक्सको ठाउँमा कति राख्ने? 2 राख्ने। त यो 2 माइनस यो कति हो? 2। दुईबाट 2 गयो कति हुन्छ? 0। अब यो जीको ठाउँमा एक्सको ठाउँमा यो भ्यालु कति पुट गर्नुहोस्? 3। त 3 इन्टु 0 प्लस कति भयो? 1। त यहाँ हेर्नु 3 0 0 प्लस 1 गरिदियो भने यो कति आउँछ? 1। यसको के हुन्छन्? एन्सर हुन्छन्। अब यहाँ हेर्नु त, डाइरेक्ट यहाँ हेर्नुहोस् त, नेक्स्ट हेर्नुहोस्, यहाँनिर नेक्स्ट डाइरेक्ट यसको ठाउँमा कति राख्नुहोस्? F2। त अब यसको यो त कम्पोजिट फङ्सन, यो 3 एक्स माइनस यो निकालेको होइन, त 3 इन्टु यो 2 माइनस यो कति? 5। 3 दुना 6 माइनस 1 यो घट्यो भने यो कति हुन्छ? 1। यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, in your choice. Next question हो, f such that x tends to 3x plus b composite function 2 is equal to 12 है, find the value of b। B को मान के गर्नु छ? पत्ता लगाउनु छ है। यसरी दिएको हुन्छ भने यसलाई यसरी लेख्नुहोस्, function f of x is equal to 3x plus कति लेख्ने? बी लेख्ने है। त्यसपछि यो कम्पोजिट फङ्सन f2 बराबर यो कति दिएको छ? 12 है, बी is equal to what। यहाँबाट स्टार्ट गर्नुहोस् है। यहाँ लेख्नुहोस् देयरफोर एफ टू, यसलाई यसरी घेरिदिनुहोस् है, बराबर यो कति लेख्ने? 12 लेख्ने। लेख्नुहोस् अब एफ। त एफ टूको मतलब गिभन फङ्सन यो एक्सको भ्यालु हो। फङ्सन एफमा यो के गर्ने? एक्सको ठाउँमा यो 2 मान के गर्ने? पुट गर्ने। त 3 इन्टु यो कति हुन्छ? 2 प्लस कति? बी बराबर यो कति आयो? 12 आयो है। और 3 दुना 6 प्लस बी इक्वल टु कति भयो? 12। फेरि यो एफको मान आयो, फेरि यही गिभन फङ्सनमा यो भ्यालु के गर्ने? पुट गर्ने है। कसको ठाउँमा? एक्सको ठाउँमा। त एक्सको गुणाङ्कको रूपमा त यहाँ 3 छ र एक्सको अर्थ हामी के बुझ्ने? 6 प्लस यो कति? 6 प्लस बी, अब बाँकी यो प्लस कति? बी बराबर यो कति हुन्छ? 12 हुन्छ। यसलाई गुणन गरिदिने है, 6 3 18, 3 b plus b equal to यो कति? 12। क्यालकुलेसन गर्नुहोस् है, यो कति हुन्छ? 4b हुन्छ होइन। साइड चेन्ज गर्नुहोस्, यो कति हुन्छ? प्लस छ भने यो के हुन्छ? माइनस हुन्छ, घटाइदिनुहोस् है। माइनस यो कति आयो? माइनस 6 आयो होइन। बी को मान निकाल्नु छ, माइनस 6 बाई यो कति हुन्छ? 4। काटिदिनुहोस्, 2 3 जा 6, 2 2 जा यो कति आयो? 4। अनि there four be बराबर कति लेख्ने? माइनस 3 बाई यो कति? 2। यसरी के गर्न सकिन्छ? बी को मान फाइन्ड आउट गर्न सकिन्छ है। यो नेक्स्ट क्वेसन है, function f of x equal to 1 by x plus 2, function g of x equal to 4 by x minus 1। यो कम्पोजिट फङ्सन बराबर यो कति दिएको छन्? 1 दिएको छ भने यसको डोमेन यानि क्षेत्र कति हुन्छन् पत्ता लगाउनुहोस् है। Function f of x equal to x plus 2, function g of x equal to 4 by x minus यो कति? 1। अब यो कम्पोजिट फङ्सन निकाल्नु, लेख्नुहोस् त यहाँनिर g of x equal to कति दिएको छ? 1। क्यालकुलेसन गर्नुहोस् है। फङ्सन जी अफ एक्सको भ्यालु कति हो? 4 बाई एक्स माइनस कति? यहाँ लेख्नुहोस् 4 by x minus 1 equal to यो कति भयो? 1। फङ्सन एफ, एफको मतलब यो होल भ्यालु कसको हो? एक्सको। एक्सको ठाउँमा ल्याएर पुट गर्नुहोस्। हेर्नुहोस् त यसको डिनोमिनेटर र यो नोमिनेटर, यसको नोमिनेटर 1 छ र यो डिनोमिनेटर यो कति हो? एक्स प्लस 2, त 1 लेख्नुहोस्। त्यसपछि यो डिनोमिनेटरको ठाउँमा एक्सको ठाउँमा कति लेख्ने?
4 by x minus 1 plus कति? 2 बराबर यो कति? 1। क्यालकुलेसन गरेर भ्यालु कसको फाइन्ड आउट गर्नु छ? एक्सको। त 1 बाई 4 प्लस एलसिएम लियो भने एक्स माइनस टूले त्यसमा मल्टिप्लाई हुन्छ, त टू इन्टु एक्स माइनस कति? 1, अब बाई कति लेख्ने? X minus 1 is equal to कति हुन्छ? 1 हुन्छ है। यसलाई पल्टायो भने के हुन्छ? माथि जान्छ है। पल्टाउनुहोस् त, यो कहाँ जान्छ? माथि। एक्स माइनस 1 बाई यो 4 प्लस टूले यसमा गुणन गर्ने, टु एक्स माइनस यो कति हुन्छ? टू बराबर यो कति हो? 1। यसलाई जोड घटाउ गर्नुहोस्, यो माइनस होइन, यो 4, यो फोरबाट यो टू घटाउनुहोस् त, टु एक्स प्लस कति बाँकी रहन्छ? टू इक्वल टु कति? 1। क्रस मल्टिप्लिकेसन गुणन गर्ने, वानले यसमा गुणन गरिदियो भने यो जतिको यसलाई पनि गुणन गर्नुहोस्, एक्स माइनस यो कति? 1। एक्सलाई एक्ससँग मिलाउनुहोस् है, टु एक्स यो प्लस यता आयो भने के हुन्छ? यो त माइनस हो, यो प्लस यता आयो भने यो के हुन्छ? माइनस। घटाउनुहोस्, टु एक्सबाट एक्स घट्यो भने यो कति हुन्छ? एक्स, यानि यो माइनस थ्री। यसको डोमेन हामीले कति निकाल्यो? माइनस थ्री, ठिक छ।